जिल्ला नापी कार्यालयमा कर्मचारी नबसेको समाचार प्रसारणपछि कर्मचारीहरू सचिए। कर्मचारी अभाव भएकाले सेवा प्रवाहमा ढिलाइ भएको कार्यालय प्रमुखको भनाई। केरुङ काठमाडौँ रेलमार्ग अध्ययनको लागि चिनिया टोली केरुङमा प्रस्तावित 6वटै स्टेशन रहने स्थानको भौगर्भिक अध्ययन गरिने। र सरकारी छाप किर्ते गरेको अभियोगमा तारकेश्वरका सन्तोष तामाङ पक्राउ।
याद छ, कति रमाइलो हुन्थ्यो जब हामी सबै परिवार सँगै बसेर टिभी हेर्थ्यौँ। त्यो एन्टरटेनमेन्ट, त्यो एक्साइटमेन्ट, ती सबै कुराहरूको साथमा अहिलेको जस्तै राम्रो पिक्चर र अडियो क्वालिटी भइदिएको भए झन् कति रमाइलो हुन्थ्यो होला है।
धेरै भन्दा धेरै HD च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि Clear TV.
मैले त क्लियर टिभी जोडिसकेँ, तपाईँले कहिले जोड्ने त?
Upgrade to Clear TV.
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म शर्मिला उप्रेती। अब समाचार विस्तारमा।
विभिन्न संचार माध्यममा नापी कार्यालयमा कर्मचारी नबसेको समाचार प्रसारण भएपछि जिल्ला नापी कार्यालयले स्पष्टीकरण दिएको छ। कार्यालयमा कर्मचारी अभाव भएको र खाजा खान गएको समयमा पत्रकारहरू कार्यालय पुगेकाले कर्मचारीहरू नभेटिएको नापी अधिकृत दशरथ राज पोखरेलले बताए। जिल्ला नापी कार्यालयमा 21 जनाको दरबन्दी भए तापनि हाल 14 जनाले कार्य सञ्चालन गरिरहेको प्रमुखले बताए।
काम त अत्याधिक रूपमा हामीले गरिरहेछौँ सर, तर यहाँ चाहिँ कर्मचारीको कमीले गर्दाखेरि नै काममा छिटो छरितो गर्न सकिया छैन। काम हामीले चाहिँ अहोरात्र खटेर गरिरहेछौँ।
समयमा कर्मचारी कार्यालयमा नआउने गरेको सेवाग्राहीहरूको गुनासो रहेको थियो। तर नापी प्रमुख रेग्मीले कार्यालयमा कर्मचारी अभाव र भएका कर्मचारीहरू पनि फिल्डमा गएका कारण सेवाग्राहीहरूको काम समयमा नै सम्पन्न हुन नसकेको स्वीकार्नुभयो।
त्यो त सेवाग्राहीहरू फ्लपमा पनि आउन चाहनुहुन्न, हेर्नुहोस्, निवेदन फाल्ने त्यसपछि बाहिर जाने गर्नुहुन्छ। हामीले ट्रेसमा चाहिँ एक दुई दिन लगाएका छौँ अत्याधिक चाप भयो हुनाले, अरू काम चाहिँ आजको आज नै गरिरहेछौँ।
कार्यालयमा कर्मचारी नआएको समाचार प्रसारण भएपछि कर्मचारीहरू समेत समयमा कार्यालय आउन थालेका छन्। कार्यालय प्रमुख पोखरेल आफै सबै फाँटहरूमा पुगेर सेवाग्राहीहरूलाई सहज रूपले सेवा प्रवाह गर्न निर्देशन दिन थालेका छन्। अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौं, सरकारी कार्यालयका कर्मचारीहरूले सेवाग्राहीलाई कस्तो व्यवहार गर्छन्? सुनौ उहाँहरूको बोली जस्ताको तस्तै।
जानुहुन्छ, सरहरू जानुहुन्छ, नक्सा यसरी गर्नु पर्यो, यताउति घर कस्तो तालले बनाएको, यताउति राम्रो ठिक छ कि छैन भनेर उनीहरूले भन्नुहुन्छ। अनि सरहरूले नै भन्नुहुन्छ, उनीहरू सरहरूले नै यसरी सिस्टमले बनाउनु पर्छ, यति भन्छ, त्यही गरेर।
अब अहिलेसम्म त ठिकै जस्तो लाग्छ होइन। अब म पनि अब यस्तै काममा आइरहेको छु होइन अहिले। अब यसो अब अलिकति यस्तो काम गर्नुलाई अब आज हिजो आएको, अब आज फर्किनु परिहाल्छ।
त्यो बच्चाको चाहिँ छोराको नागरिकता बनाउनु भनेर आएको होइन। अनि त्यसपछि त्यो वडाबाट चाहिँ नि त्यो कागजात बनाउनेहरूले चाहिँ नि नागरिकता फोटोकपी र त्यो कागजातहरू म मात्रै बनाएर पठाएको थिएँ। त्यो के अरे सर्टिफिकेट चाहिँ पढाइको सर्टिफिकेट चाहिँ छुटाएछ। छुटेको कारणले यहाँ आएर चाहिँ लाइनमा बसेर गएपछि लास्टमा चाहिँ नि सर्टिफिकेट छैन भन्दाखेरि पनि लाइट सर्टिफिकेट छैन, नभएपछि त्यो लिएरै आउनुहोस्, लिएर आएपछि मात्रै बन्छ भन्ने मात्रै भयो। अनि त्यसले गर्दाखेरि म अलमल्ल भएर यहाँ बसिरहेको छु।
अब खै यहाँ राम्रै गरिरहेको छु अन्त अब सबै त्यति जता गए पनि उही त हो नि, उता यता गर्दा भन्दा धेरै टाइम लगाइदिँदो रहेछ। उही त हो नि यो ठाउँमा, उही त हो नि, जो पनि यहाँबाट उता जा, उताबाट उता जा, त्यही त हो नि। त्यही त हो नि, समय लगाइदिने, टाइम लगाइदिने त हो नि।
आगामी 15 वर्षसम्मका लागि विद्युत नगरपालिकाको बढ्दो जनसङ्ख्यालाई पुग्ने निर्माणाधीन खानेपानी आयोजनाको प्रगति सन्तोषजनक रहेको छैन। झण्डै 1 अर्ब रुपैयाँको लागतमा तेस्रो साना सहरी खानेपानी आयोजना मार्फत निर्माणाधीन अवस्थामा रहेको यस आयोजनाले पुरानै मुहानबाट पानी ल्याए तापनि आवश्यकता अनुसारको काम गर्न सकेको छैन। आयोजनाको निर्माण सम्पन्न हुनुपर्ने मिति नजिकिँदै आउँदा पनि आयोजनाले ध्यान दिन सकेको छैन। विद्युत खानेपानी उपभोक्ता समितिका अध्यक्ष नारायण बहादुर खनालका अनुसार सडक मार्ग बाहेकका क्षेत्रहरूमा पाइप बिछ्याउने, पानी रिजर्भ ट्याङ्क बनाउने लगायतका कामहरू भइरहेको जानकारी दिए। ठेकेदार कम्पनी मार्फत निर्माणाधीन अवस्था रहेको यस विद्युत खानेपानीले विद्युत नगरपालिकामा आगामी 15 वर्षसम्म बढ्ने जनसङ्ख्यालाई समेत पुग्ने जनाएको छ। आयोजनालाई तोकिएको समयमा नै सम्पन्न गर्नका लागि सरकारवालाहरूले आग्रह गरेका छन्।
तपाई त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। अब पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
पासाङलामु राजमार्ग बुधबार 2 घण्टा बन्द भएको छ। राजमार्गको कालिका स्थान धुन्जे सड़क खण्डको सोले स्थित कजवे निर्माणका लागि सड़क मार्ग 2 घण्टा बन्द भएको थियो। सड़क डिभिजन कार्यालय नुवाकोटका अनुसार बुधबार बिहान 11:30 बजेदेखि दिउँसो 2 बजेसम्म सड़क बन्द गरेर निर्माण कार्य गरेको जनाएको थियो। 2071 सालमा भत्किएको कजवे यो पटक निर्माण गर्न लागि हो। कजवे निर्माण भएपछि यातायात सञ्चालनमा सहज हुने डिभिजन प्रमुख निरज साक्यले बताए।
सरकारी छाप कृत्य गरेको अभियोगमा पक्राउ परेका तारकेश्वर गाउँपालिका वार्ड नम्बर 1 का सन्तोष तमाङलाई जेल चलान गरिएको छ। तमाङलाई सरकारी छाप र दस्तखत कृत्य गरेको मुद्दामा जिल्ला अदालत नुवाकोटमा पेश गर्दा 2 वर्ष कैद तथा 25,000 रुपैयाँ जरिवाना गरिएको फैसला सुनाइएको छ। तामाङलाई जिल्ला अदालत नुवाकोटको आदेशले जिल्ला कारागार नुवाकोट पठाइएको छ।
केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यताको अध्ययन गर्न आएको टोली केरुङ पुगेको छ। सोमबार काठमाडौँ आइपुगेको चिनिया टोली अध्ययनको लागि केरुङ गएको हो। रेलमार्गको अध्ययन गर्न China Railways First Survey and Design इन्स्टिच्युटका 8 जना अधिकारीहरू केरुङ पुगेका छन्। रेलवे विभागसँग समन्वय गरी उनीहरूले मंगलबारदेखि काम सुरु गरेका छन्। रेलमार्गको अध्ययनका लागि केरुङबाट उनीहरू रेलमार्गको लिक रहने स्थानको अवलोकन तथा अध्ययन गर्नेछन्। चिनिया प्राविधिक टोलीले रसुवागढी काठमाडौँ रेलमार्गको अध्ययन सुरु गरेको हो। यही जेठ 6 गते नेपाल आएका चिनिया अधिकारीले स्थलगत रूपमा रसुवा पुगेर रेलमार्गको अध्ययन सुरु गरेका हुन्। रेल विभागको संयोजनमा चिनिया अधिकारीले रेलमार्गको अध्ययन सुरु गरेको विभागका प्रवक्ता प्रकाश भक्त उपाध्यायले जानकारी दिए। गत वैशाख दोस्रो साता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारी सहितको उच्च सरकारी अधिकारी टोली रेलमार्ग निर्माण सम्बन्धी अध्ययन गर्न चीन गएको थियो। सोही टोलीसँग भएको सहमति अनुसार चिनिया अधिकारी नेपाल आएका छन्। सचिव अधिकारी र रेल विभागका महानिर्देशक अनन्त आचार्य सहितको टोलीसँग भएको सहमति अनुसार चिनिया अधिकारी काठमाडौँ आएका हुन्। रेल विभागका प्रवक्ता एवं सिनियर डिभिजनल इन्जिनियर उपाध्यायका अनुसार चिनिया रेल प्रशासनका उच्च अधिकारी सहितको टोलीले काठमाडौँमा रेल स्टेशन रहने स्थान र रसुवाका विभिन्न क्षेत्रमा अध्ययन सुरु गरेको छ। हालको अध्ययनबाट रेलमार्ग निर्माणको एउटा महत्वपूर्ण खाका तयार हुने विश्वास लिएको छ। आगामी अगस्तसम्म केरुङ काठमाडौँ रेलमार्गको प्रारम्भिक अध्ययन प्रतिवेदन बुझाउने तयारी गरिएको छ। यसअघि नेपालमा रेलमार्ग निर्माणका विषयमा नेपाली अधिकारी र चिनी अधिकारीबीच चीनको सियानमा उच्चस्तरीय छलफल तथा भेटवार्ता सम्पन्न भएको थियो। हालका सभामुख एवं तत्कालीन उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले 2074 सालको भदौ अन्तिम साता गरेको चीन भ्रमणका क्रममा नेपालमा रेलमार्ग विस्तारबारे सघन पहल गर्नुभएको थियो। चिनिया प्रधानमन्त्री ली ख्याच्याङ र विदेश मन्त्री वाङ यी लगायतका नेतासँग रेलमार्ग निर्माणका बारेमा छलफल भएको थियो। छलफल लगत्तै चिनिया रेल प्रशासनको उच्च टोलीले केरुङ काठमाडौँ र काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको प्रारम्भिक सम्भाव्यता अध्ययन गरेको थियो। अध्ययन पश्चात नेपालमा रेलमार्ग निर्माण गर्न सकिने प्रारम्भिक अध्ययन प्रतिवेदन नेपाल सरकारलाई बुझाएको थियो। नेपाली सीमा रसुवागढीदेखि काठमाडौँसम्मको रेलमार्ग करिब 100 किलोमिटर लामो हुनेछ। करिब 1 घण्टाको यात्रामा रसुवागढीलाई काठमाडौँ आइपुग्ने प्रारम्भिक अध्ययनमा देखिएको छ। नेपाल र चीनलाई जोड्ने यस रेलमार्गको चीनको लासा सिगासी हुँदै केरुङबाट रसुवागढी नाका भएर नेपाल प्रवेश गर्नेछ। सोही रेलमार्ग काठमाडौँबाट कुरिन्टार हुँदै एउटा लाइन पोखरा जानेछ भने अर्को लाइन लुम्बिनी जाने गरी प्रारम्भिक अध्ययन गरिएको छ। रेलमार्गमा सुरुङ र पुलको संख्या बढी हुनेछ। रेलमार्गमा 6 वटासम्म स्टेशन रहने बताइएको छ। प्रारम्भिक अध्ययन सकिएपछि रेलमार्गका लागि विस्तृत परियोजना प्रतिवेदन डीपीआर तथा लगानीको स्वरूप र ढाँचाका विषयमा आवश्यक प्रक्रिया अगाडि बढाउने तयारी छ।
पवित्र तीर्थस्थल गोसाईकुण्ड स्नान गर्ने भक्तजनको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। स्थानीय पुरोहित टङ्कप्रसाद ढकालका अनुसार 10 दिनसम्म चल्ने गंगा दशहरा पर्व बिहिबार सम्पन्न भए पनि पुरुषोत्तम महिना भएका कारण गोसाईकुण्ड स्नानका लागि भक्तजन जेठ महिनाभर नै आइरहनेछन्। पुरुषोत्तम महिनामा तीर्थ श्राद्ध गर्न नहुने र स्नान र पूजापाठ गर्नाले आफ्नो मनोकांक्षा पूरा हुने, शरीरमा भएका रोग व्याध हट्दै जाने, परिवारमा सुख शान्त मिल्ने र धन धान्य हुने धार्मिक विश्वास रहिआएको बताइएको छ। यही जेठ 2 गतेबाट गंगा दशहरा पर्व सुरु भए तापनि फाटफुट मात्र भक्तजन गोसाईकुण्ड गइरहेको र पुरुषोत्तम महिना परेको कारण बढ्न सक्ने यात्रुको चापलाई मध्यनजर राखी सुरक्षा गस्ती बढाइएको जिल्ला प्रहरी प्रमुख शरद कुमार थापा छेत्रीले जानकारी दिए। उनका अनुसार रसुवा पुग्ने यात्रु वा जोसुकै व्यक्तिले पनि आफू सुरक्षित भएको महसुस गरी घुमफिर र तीर्थयात्रा गर्न सक्ने गरी सुरक्षा व्यवस्था मजबुत गरिएको छ। गंगा दशहराको शुभारम्भदेखि नै दैनिक 15 देखि 20 भक्तजन आउन जाने गरेको र यो संख्या बढ्न सक्ने भन्दै धार्मिक मार्गका सबै होटल व्यवसायीले यथेष्ट रूपमा खाद्यान्न भण्डार गरिसकेको चन्दनबारीका होटल व्यवसायीले बताएका छन्। यस्तै लाङटाङ राष्ट्रिय निकुञ्जको सुरक्षामा तैनात नेपाली सेना कालीजङ गणले चिकित्सक सहित स्वास्थ्य शिविर चन्दनबारीमा सञ्चालन गरिरहेको उक्त गणले जनाएको छ। भूकम्प पछिको अवस्था हेर्दा पवित्र तीर्थ गोसाईकुण्ड स्नानका लागि बाह्रै महिना प्राय युवा भक्तजन बढी मात्रामा ओहोर दोहोर भइरहेको र अहिलेको समय पुरुषोत्तम महिना परेकाले जेठ महिनाभरमा आउने भक्तजनको संख्या 5000 नाग्न सक्ने अनुमान गरिएको गोसाईकुण्ड क्षेत्र विकास समितिका अध्यक्ष सञ्जीव डीएमले बताए।
अहिलेलाई त्रिशुली समाचार यति नै। म शर्मिला उप्रेती बिदा भएँ। नमस्कार।